कैलालीको धनगढी उपमहानगरपालिकाले प्रशासनिक सेवा प्रवाहलाई डिजिटल माध्यममा रूपान्तरण गर्ने लक्ष्यसहित कागज रहित सेवा प्रणाली पेपरलेस धनगढी अवधारणा अघि सारेको छ। यसले सेवाग्राहीलाई छिट्टो, सहज र पारदर्शी सेवा उपलब्ध गराउने अपेक्षा गरिएको छ। कागजी प्रक्रिया मार्फत हुने सेवा अब क्रमशः अनलाइन प्रणालीमा रूपान्तरण गरिनेछ, जस अन्तर्गत जन्म दर्ता, नागरिकता सिफारिस, व्यवसाय दर्ता, नवीकरण, विभिन्न सिफारिस लगायतका सेवाहरू डिजिटल माध्यमबाट उपलब्ध हुनेछन्।
त्यो सिस्टममा त्यो मैले गर्नुपर्ने काम सिस्टममा आएर मेरो टेबलमा बसेको छ भनेपछि मैले टेबलमै बसेर गरिराख्नुपर्ने काम पनि हुँदैन। म फिल्डमा छु भनेपछि मेरो मोबाइल डेटा हुँदैन हुन्छ, धेरैजनासँग आजकल डेटा नै चलाइरहेको हुन्छ, मोबाइलमै चलाएर मैले सर्भिस दिन सक्छु नि त मैले त। भनेपछि सेवाग्राहीले आफ्नो समयमा आफ्नो टाइममा पाउनुपर्ने सेवा पनि पाइरहेको हुन्छ। हामीले आफ्नो फिल्ड भिजिट गर्नुपर्ने कामहरू पनि प्यारलली गरेर आउँछ। भनेपछि अफिसलाई पनि कुनै समस्या पर्दैन, उसको काम पनि अगाडि बढेर आउँछ फिल्ड भिजिटको थ्रु। र सेवाग्राहीलाई पनि के हुन्छ भनेपछि म फिल्डमा गए तापनि मलाई नभेटेर पनि काम हुन्छ भनेपछि किन नगर्ने? यसैले यसले हामीले जुन यो युडिजिपी युनिफाइड डिजिटल गभर्नेन्स प्लेटफर्म छ, यो प्लेटफर्म बनिसकेपछि कम्तीमा पनि 70 to 80%, 70% नागरिकहरूले चाहिँ यो चलाएर आफ्नो एउटा यो सुविधा चाहिँ लिनुहुन्छ भन्ने हामीले एउटा अपेक्षा राखेका छौँ।
युएनडिपीसँगको साझेदारीमा यो प्रणाली तयार गर्न लागि हो। पहिलो चरणको काम आगामी असारको पहिलो हप्ता सक्ने गरी तयारी भइरहेको छ। पहिलो चरण अन्तर्गत नागरिक ई-केवाईसी मोड्युल, सिफारिस मोड्युल र फाइल ट्र्याकिङ मोड्युलको विकास गरिनेछ। पहिलो चरणको विकासको काम सके लगत्तै युडिजिपी अर्थात् सहरी विकास मार्गदर्शन प्रणाली लागू गरिनेछ। युडिजिपी प्रणाली लागू भएपछि धेरै सेवाहरू अनलाइनबाट प्रवाह हुने भएकोले कम साक्षरता भएका नागरिकहरूका लागि सहायता डेस्क स्थापना समेत गरिने उपमहानगरपालिकाले जनाएको छ।
हिजोको दिनको ढड्डा सिस्टमबाट अनलाइन सिस्टममा अहिले ल्याएको हो, किनभने छिटो छरितो हैन, सूचना प्रवाह गर्नको लागि, सूचना प्राप्त गर्नको लागि, यो छिटो छरितोको लागि यो भनौँ डिजिटल मैत्री भन्ने धनगढी उपमहानगरको हामी अगाडि सारेका छौँ।
पहिलो चरण सम्पन्नपछि 6 महिनाभित्र सम्पन्न गर्ने गरी दोस्रो चरणको प्रणाली विकासको काम सुरु गरिनेछ। दोस्रो चरण अन्तर्गत ई सिग्नेचर मोड्युल, डिजिटल अभिलेख व्यवस्थापन प्रणाली, नागरिक गुनासो तथा सुझाव व्यवस्थापन मोड्युल, कार्यालय विवरण, सार्वजनिक सूचना मोड्युल लगायतको विकास गरी लागू गरिनेछ। यस प्रणालीले पेपर बोकेर कोठा कोठा धाउन नपर्ने र डिजिटल माध्यमबाट कागज रहित र नागरिक केन्द्रित सेवा प्रदान गर्ने गरी आफूहरूले प्रणाली विकास गर्न लागेको बताएका छन्।
अब अहिले मोडर्न युगमा अब नयाँ जमाना त डिजिटलकै छ। त्यसले गर्दाखेरि अब हामीले यो कागज पत्र दुनियाँ योभन्दा यो बिस्तारै अब पुरानो पिँढीलाई गाह्रै छ, त्यसको व्यवस्थापन पनि हामी गरिरहेछौँ होइन। एकदमै यो मात्रै डिजिटल हिसाबले मात्रै जाँदैनौँ, तर अहिले प्रयास गऱ्यो भने मलाई लाग्छ 10 वर्षमा 15 वर्षमा त पुरै यो भनौँ डिजिटलाइजेसनको मा हामी जनतालाई पुर्याउन सक्छौँ।
पेपरलेस धनगढी अभियान सफल भएमा यसले स्थानीय तहमा डिजिटल सुशासनको नयाँ उदाहरण प्रस्तुत गर्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।